स्वागतको साथमा शुभ प्रभात। किनभने म अफिसियली अब कास्कीको भइसकेको छु है। म यही पोखराको 2 नम्बरमा भोट दिन्छु म। भनेपछि होइन, कानुनी रूपमै म चाहिँ यो जिल्लाको भएको हुनाले यहाँहरूलाई मैले स्वागत गर्ने जमर्को गरेको हो। सबभन्दा पहिला त अब म सोसियोलोजिस्ट हो कि होइन भनेर धेरैले प्रश्न गर्नुहोला, ऊ त जेन्डरको मान्छे कहाँ यहाँ सोसियोलोजीमा बोल्न आएको भनेर। सोसियोलोजी, तर मेरो मास्टर डिग्रीमा चाहिँ युएसएबाट, माइनर मेरो इकोनोमिक्स हो, त्यसैले म इकोनोमिस्ट हुँ, फेमिनिस्ट इकोनोमिस्ट भन्दाखेरि धेरै इकोनोमिस्टहरूलाई चित्त दुख्छ क्या, कहाँको चन्द्रभद्रा इकोनोमिस्ट नि भनेर। तर मैले चाहिँ पिएचडी नलिएर master degree, third master degree लिएको भएदेखि इकोनोमिक्समा मास्टर डिग्री पाउँथेँ ओरेगन स्टेट युनिभर्सिटीबाट है। त्यस्तै मैले मेरो पिएचडीमा फर्स्ट माइनर इकोनोमिक्स हो भने सेकेन्ड माइनर सोसियोलोजी हो। त्यसकारण म सोसियोलोजिस्ट हो कि होइन मलाई यहाँहरूले नै होइन जज गर्नुहोला। तर पनि आज नेपाल सोसियोलोजिकल एसोसिएसनले मलाई यसरी यहाँ एउटा सानो मतलब मेरो टिप्पणीहरू यहाँ राख्न दिनुभएको, उहाँ चाहिँ मेरो भन्छु है, मेरो जीवन्त अनुभवहरूलाई सेयर गर्न मौका दिनुभएकोमा म धेरै धेरै आभारी छु।
क्यामेरा सार्नु पाए हुन्थ्यो, देख्दैन।
अहिले नै यहाँ कुरा भइसक्यो। यहाँ यो मेरो टाइटल, प्रेजेन्टेसनको टाइटल, पेपर पनि छ, त्यसलाई पछि प्रोसिडिङ्समा राखिदिनु होला भनेर रिक्वेस्ट गर्छु है। अनि डाक्टर साहबले मलाई, डाक्टर चैतन्य मिश्राले फोन गरेर यो मौका दिनुहुँदाखेरि मैले सोधेको थिएँ, तपाईँहरूको थिम के हो त भन्दाखेरि social structure and social change, social structure and social change भयो त। तर मलाई त लाग्छ माइकै बिना पनि मेरो स्वर परसम्म सुनिन्छ है। अब यसभित्र सामाजिक संरचना र सामाजिक परिवर्तनभित्र विदर मिसोजिनी भनेको अघि नै कतिजना साथीहरूले स्मार्टफोनमा मिसोजिनी खोजिसक्नु भएको मैले देखेँ अहिले। यो मेरो 70 वर्षको दौरानमा मैले भोगेका जीवन्त अनुभवहरूभित्र समाज ऊ बेला पनि महिला विरुद्धको घृणा, महिलालाई अवहेलना, महिला प्रतिको दुराशय र महिलाप्रति राख्ने अब एक किसिमको प्रेजुडिस भन्छ नि होइन, त्यो चाहिँ धेरै परिवर्तन भए जस्तो मलाई लागेन है। किन लागेन भनेर यहाँहरूलाई म कथा भन्छु है। यो चाहिँ मेरो 1969 भनेको आजभन्दा करिब 49 वर्ष अघिको कुरा हो होइन। म त्रिभुवन विश्वविद्यालयमा नेपाली विभागको विद्यार्थी थिएँ है। र यस्तो दिन थियो त्यो दिन, जुन दिन एकजना पुरुषले उसको अधिकार सम्झी मेरो साथीको सिउँदोमा सिन्दुर छरिदियो के। कहाँ त भन्दाखेरि यहाँहरू धेरैले देख्नुभयो होला, त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीको ठ्याक्क अगाडि, जुन बेला मेरो साथी चाहिँ उसको साइन्स क्लास सिद्ध्याएर हस्टेल फर्किँदै थियो।
तपाईँहरूलाई यो सुन्दाखेरि एका देशको कथा जस्तो लागेन? तर त्यो सत्य कथा र त्यो मेरै जीवनमा भएको कथा हो। त त्यो बेला कस्तो थियो त भन्दाखेरि त्यो महिला विरुद्धको हिंसा थिएन। त त्यो के थियो त भन्दाखेरि त्यो रमाइलो र हाँस उठ्दो घटना थियो। तुरुन्तै एकजना महालेखकले कथा लेखिदिए, सिन्दुरे जात्रा, र त्यस बेलाको एकदम पपुलर पत्रिकामा त्यो छापियो। मेरो साथीको एमएससी इन जियोलोजीको पढाइ त्यहीँ खत्तम भयो। त्यसपछि मैले अहिलेसम्म उसलाई कहिले देखेको पनि छैन, सुनेको पनि छैन उसबाट। अब हामी होस्टेलमा बाँकी रहेका साथीहरू के गर्ने, कसरी रिटालिएट गर्ने त? पुलिसलाई भन्ने त त्यो बेला कुरै थिएन। त्यसपछि म नेपालीको विद्यार्थी, मेरो साहित्यमा को जुन चाहिँ सिप थियो, मैले एउटा कथा लेखेँ, धिक्कार छ, र त्यही पत्रिकाको अर्को महिनाको संस्करणमा त्यसलाई छाप्न बाध्य तुल्याएँ र त्यो आयो अगाडि। अब त्यो बेला हामीलाई फेमिनिजम भनेको के हो भन्ने थाहा नै थिएन, तरै पनि मलाई लाग्छ एउटा नेपाली फेमिनिस्ट चाहिँ त्यो दिन जन्म भयो। अब मेरा नेपालीका गुरुहरू र त्यो बेलाको प्रिन्सिपल है, हाम्रो बुढाथोकी सर हुनुहुन्थ्यो नि, यहाँहरूलाई नाम छ बुढाथोकी? जगतबहादुर बुढाथोकी है, उहाँ चाहिँ एकदम सबभन्दा डरलाग्दो, ऊ पनि एक किसिमको मिसोजिनिस्ट नै थियो, किनभने केटीहरू यसो हिँडेको देख्ने, ए रानीहरू छेउछेउ लाग भनेको के अरे मोटरसाइकल को अगाडि केटीहरू आयो भने हे त शब्द रानी है। मेरै इङ्ग्लिस डिपार्टमेन्टको साथी निना प्रधानलाई त्यो भनेर निना दिनभरि रोएको छ क्या। तरै पनि त्यो कथाले चन्द्रा पाण्डे है, त्यति बेलाको चन्द्रा होइन है, चाहिँ एउटा नारीवादी त भनेन, तर यो त एउटा डरलाग्दो केटी हो क्या भन्ने जस्तो संज्ञा मैले पाएँ क्या। र पछि आएर एक दिन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि मेरो श्रीमान र मेरो भेट भएको थियो, अनि शेरबहादुरजीले मेरो श्रीमानलाई भन्नुभएको थियो, ओहो चन्द्राजी त डरलाग्दो हुनुहुन्छ नि, हाम्रो प्रिन्सिपल त उहाँसँग डराउनुहुन्थ्यो, विनायकजी तपाईँलाई डर लाग्दैन भनेपछि त्यो कथाको कारण हो कि है। अब म I want to set the scene है। अब किन त अहिले हामीले चाहिँ वा चाहिँ म स्वयंले चाहिँ यो फेमिनिस्ट रिसर्चको थ्रुबाट फेमिनिस्ट एडभोकेसी, एकाडेमिक एडभोकेसी गर्न सक्षम भए त भन्दाखेरि जुन बेला 1969मा मेरो साथीको सिन्दुरमा उसको इच्छा विरुद्ध एउटा लोग्ने मान्छेले सिन्दुर छर्न आँट गरेको थियो, त भन्दा भन्दै कथाभित्रको कथा अर्को पनि छ, सिन्दुर त छरिहाल्दैछ के है, गोजीबाट पोते पनि निकाल्दै थियो है। मेरो साथी यति दौड्यो अरे, त्यो दौड सायद उहाँले दौडिनु भएको भएदेखि वर्ल्ड रेकर्ड उहाँले राख्नुहुन्थ्यो। त्यसपछि जाने बित्तिकै किताब सिताब सबै होस्टेलको कराइडरमा छोडेर ऊ बाथरुमभित्र पसेर गरेर उसले त्यो सिन्दुर पुछेको थियो पानीमा, नुहाएको थियो, पागल बनेको थियो कि है। त्यो 1969मा पश्चिमी देशहरूमा सेकेन्ड वेभ फेमिनिस्ट मुभमेन्टको उचाइ बढ्दै थियो।
है, वुमेन स्टडिज जो अहिले हामीले गरिरहेका छौँ अहिले, त्यो सुरुवात भइसकेको थियो 1960sमा है। र त्यो एकाडेमियाले गर्दाखेरि, वुमेन स्टडिजले गर्दाखेरि के भयो त भन्दाखेरि फेमिनिस्ट रिसर्च र फेमिनिस्ट लिट्रेचर चाहिँ हामीलाई ल्याउन सजिलो भयो, जसले गर्दाखेरि अहिलेसम्म लुकेर बसेको महिलाको अनुभवहरू उजागर हुने मौका पायो के। इट्स भन्छ नि, making visible what had remained invisible. National Organization of Women now भन्ने संस्था है, महिलाहरूको संस्था खडा भयो। Radical Women Manifesto, Socialist Feminist Theory, Program and Organizational Structure अगाडि आयो। अनि केट मिलरको सेक्सुअल पोलिटिक्स भन्ने उसको डिजर्टेसनमा आधारित किताबले के गर्यो त भन्दाखेरि ऊ इङ्ग्लिसको विद्यार्थी थियो। इङ्ग्लिस लिट्रेचरमा उसले पिएचडी गर्दाखेरि उसले जस्तो डिएच लरेन्स, मिलरहरूको जुन चाहिँ पितृसत्तात्मक विचार र विवेचनालाई के भन्छ भने त्यसलाई आन्द्रा भुँडी निकालेर त्यसको उसले चाहिँ विवेचना गरेको छ क्या। हुन त त्यो किताब ओभरनाइट नै बेस्ट सेलर भयो। अब केट मिलरको बिचराको भनिन्छ के अरे जाडोमा ओढ्ने ब्ल्याङ्केट किन्ने पैसा पनि थिएन अरे, तर ओभरनाइट उसले उसलाई चाहिँ मिलिनियर बनाइदियो त्यो किताब है। र त्यो बेलाको मोस्ट कन्ट्रोभर्सियल किताब भए तापनि हाम्रो सेकेन्ड वेभ फेमिनिजमको चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ के त भन्दा सैद्धान्तिक आधार चाहिँ त्यसले प्रदान गरेको छ। अनि त्यसपछि यो अहिले हामीले भन्छौँ नि stand point theories in sociology है, त्यो चाहिँ धेरै जस्तो डोरोथी स्मिथ है, यहाँहरूले धेरैले उसको नाम थाहा छ है, प्याट्रिसिया हल कलिन्स है, अनि सान्ड्रा हार्डिङ्स होइन, यी फेमिनिस्ट स्कलरहरूले चाहिँ के गर्यो त भने फेमिनिस्ट स्ट्यान्ड पोइन्ट थ्योरिजहरू क्रिएट गरेर एउटा कुरा चाहिँ के एस्टाब्लिस गरिदियो भने, लेजिटिमाइज गर्यो भने women's lived experiences should be the beginning of scientific inquiry or can be the beginning of scientific inquiry भनेर यसलाई लेजिटिमेसी दियो। र यही बेलामा एस्तर बसरफको Women's Role in Economic Development भन्ने किताब आएपछि it became the watershed of women in development in the whole development discourse. त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि वुमेन इन डेभलपमेन्ट थ्योरिजमा आधारित प्र्याक्टिसेस, विकासमा महिला वा महिला विकास, त त्यसको विशेष गरेर सैद्धान्तिक पक्ष के छ त भनेदेखि कि women have been marginalized from the development arena and hence they were to be brought into the mainstream of development भन्ने सैद्धान्तिक वकालत चाहिँ मेन त्यसको कुरा हो, जसले गर्दाखेरि अहिले पनि हामी के भन्छौँ त भनेदेखि मेन स्ट्रिमिङ जेन्डर इन डेभलपमेन्ट भनेर धेरै धेरै कामहरू हामीले नेपालमा पनि गरिराखेका छौँ। त एस्तर बसरफको Women's Role in Economic Development प्रकाशन भइसकेपछि यो होल डेभलपमेन्ट डिस्कोर्समै हलचल ल्याइदियो है। र त्यसले गर्दाखेरि त्यो बेला 1970मा जुन बेला चाहिँ यो भर्खर भर्खर, भर्खर त नभनौँ, मार्सल प्लान जो चाहिँ त्यो बेलाको इन्टरनेसनल डेभलपमेन्टमा अप्लाई भइराखेको थियो र युएसए चाहिँ त्यो बेलाको मेजर डोनर फर डेभलपमेन्ट भएको बेलामा यसले चाहिँ युनाइटेड स्टेट्स Aid for Foreign Aid for Development, USAID भन्छ होइन, त्यसमा चाहिँ एउटा ठुलो अमेन्डमेन्ट भयो जसलाई चाहिँ पर्सी अमेन्डमेन्ट भन्छ है, त्यो आयो। त्यसपछि पर्सी अमेन्डमेन्टसम्म धेरैलाई थाहा नहुन सक्छ, तर त्यसपछि 1975को इन्टरनेसनल इयर अफ वुमेन, त्यसपछि International Conference on Women and International Decade for Women, त्यो यो त यहाँहरू सबैलाई थाहा नै छ नि होइन, जो चाहिँ युनाइटेड नेसन्सको छाताभित्र भएको छ। त यसले के गर्यो त भन्दाखेरि First World Conference on Women जो मेक्सिको सिटीमा भएको थियो, त्यो कस्तो भयो अरे त भन्दाखेरि It Changed My Life भन्ने बेटी फ्रिडानको किताब छ क्या, 1977मा लेखेको कस्तो छ है। उसले के भन्छ भनेदेखि त्यो मेक्सिको सिटीमा भएको फर्स्ट वर्ल्ड कन्फरेन्स अन वुमेनमा संसारको सबैजना प्राय महिलाहरू चाहिँ भेटघाट हुने मौका त पाए, तर यो युएन नै यति प्याट्रियार्कल थियो अरे कि त्यो युएनले चाहिँ यी महिलाहरू चाहिँ एका अर्कासँग नमिलुन् भनेर उसले नै प्याट्रियार्कल गेम खेलेर महिलालाई डिभाइड गरेको थियो भनेर है। र त्यो बेला संसार कस्तो थियो त भन्दाखेरि तिनवटा वर्ल्डमा डिभाइड भएको थियो, फर्स्ट वर्ल्ड, सेकेन्ड वर्ल्ड र थर्ड वर्ल्ड है। फर्स्ट वर्ल्डमा को थियो त भन्दाखेरि नर्थ अमेरिका र युरोप थियो। सेकेन्ड वर्ल्डमा को थियो त भन्दाखेरि सोभियत ब्लक थियो। थर्ड वर्ल्डमा को थियो त भन्दाखेरि तपाईँ हामी जस्तो होइन, अन्डर डेभलप्ड कन्ट्रीहरू थियौँ है। र ऊ बेला महिलाहरूको पनि के थियो त भन्दाखेरि आफ्ना आफ्नै इस्यु थियो। फर्स्ट वर्ल्डका महिलाको इस्यु जब त्यहाँनिर उनीहरू चाहिँ सेकेन्ड वेभ फेमिनिस्ट मुभमेन्टमा लागिरहेको थियो इक्वालिटीको लागि, जेन्डर इक्वालिटी, उनीहरूले पनि अलिकति पानी माग्नु पर्ला है। Thank you. हुन्छ हुन्छ, भइहाल्छ, राखौँ है। फर्स्ट वर्ल्ड वुमेनका महिलाहरूको इस्यु के थियो त भन्दाखेरि युरोप र North America. Second wave feminist मुभमेन्टमा उनीहरूले चाहिँ जेन्डर इक्वालिटीको लागि, इक्वालिटी विथ मेन भन्दाखेरि इक्वालिटी वाज there agenda. तर हाम्रो थर्ड वर्ल्ड वुमेनहरू त हामी त के त भन्दाखेरि भर्खर भर्खर डिकोलोनाइज भएका कन्ट्रीहरूमा के त हाम्रो इस्यु भन्दाखेरि गरिबी, पभर्टी होइन। त्यसकारण हाम्रो एजेन्डा के हो त भन्दा we need development. त्यो बेला सम्झिनुहोस् है, कोल्ड वार भइरहेको थियो है against each other, Soviet bloc and North American European countries होइन त। त्यो बेला सेकेन्ड वर्ल्डका वुमेनहरू, रसियन वुमेनहरू, सोभियत ब्लकका वुमेनहरूलाई चाहिँ शान्ति त उनीहरूको एजेन्डा थियो, पिस होइन। त्यस बेला अब हाम्रो थिम के राख्ने, जस्तो यहाँहरूले अहिले थिम राख्नुभयो social structure and social change, यहाँहरूको त त्यसमा केही घम्सा घम्सी त परेन होला कसैको होइन। त्यो बेला अब थिम के राख्ने भनेर हामी यो तिनवटा संसारका महिलाहरूको घम्सा घम्सी परेको थियो है। त्यो हाम्रो नेपाली भाषामा भन्यो भने झन्डै झन्डै जगटा लुछालुछको अवस्था पुगेको थियो क्या है। अब के गर्ने त भन्दाखेरि कम्प्रोमाइज भयो। त्यसकारण चाहिँ अब हाम्रो थिम चाहिँ इक्वालिटी, डेभलपमेन्ट एन्ड पिस भनेर यी तिनैवटा होइन एजेन्डालाई हामी अगाडि सारौँ भनेर चाहिँ फर्स्ट वर्ल्ड कन्फरेन्स अन वुमेनको थिम चाहिँ त्यो भयो। यसरी नै Second World Conference, Third World Conference, Fourth World कन्फरेन्सको theme त्यही रहेर चाहिँ 1995मा बेजिङसम्म त्यो थिममा काम गऱ्यौँ। र बेजिङ प्लस 5 चाहिँ हामीले चाहिँ युएन हेड क्वार्टरमा भेट्दाखेरि चाहिँ त्यो थिमलाई अझ एक्सप्यान्ड गऱ्यौँ, gender equality, development and peace for the 21st century। अब हामीले नेपालमा पनि विकासमा महिलाको प्रयोग गऱ्यौँ है। सबभन्दा पहिला त नेपालले चाहिँ यो International Year of Women observe गर्यो मजाले है। ऊ बेला पञ्चायत काल थियो। अनि त्यसपछि फर्स्ट वर्ल्ड कन्फरेन्स अन वुमेनमा हाम्रा नेपाली महिलाहरूले पनि गएर त्यहाँ सहभागी बने। र त्यसपछि आएपछि एउटा कुरा छ है, त्यो फर्स्ट वर्ल्ड कन्फरेन्स अन वुमेनमा चाहिँ एउटा अलेक्जान्डर सलाई भन्ने इस्टर्न युरोपियन स्कलर छ, उहाँको एउटा पेपर थियो, Comparative Time Use Study or a comparative study on women's time use in a multi-country comparative study of women's time use भनेर अलेक्जान्डर सलाईले चाहिँ त्यो बेलाको मेबी प्लेनरीमै उहाँले चाहिँ त्यो प्रेजेन्टेसन गरेको थियो होला होइन, महिलाले को चाहिँ समयको प्रयोग कसरी भइरहेछ त भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा कुरा त्यो बेलाको रेजोल्युसनमा के भयो त भन्दाखेरि सबैजना मेम्बर स्टेट्सहरू चाहिँ फर्केर गइसकेपछि चाहिँ स्टेटस अफ वुमेन स्टडी गर्ने भनेर है। र हाम्रो नेपालमा पनि सेडाले चाहिँ अगुवाई गरेर होइन Study on the Status of Women in Nepal भन्ने चाहिँ यो चाहिँ नेसनल लेभल रिसर्च हो, जुन रिसर्चले चाहिँ महिलाको कन्डिसन र महिलाको पोजिसनबारे धेरै कुराहरू उजागर गरेको छ। त्यसमा मुख्य कुरो के भनेदेखि नेपालको विकासमा महिलाहरूले 50% मूल्यको योगदान गर्छ, जहाँ पुरुषले 44%को योगदान मात्रै गर्छ भने बाँकी 6% कसले गर्दो रहेछ त भन्दाखेरि 9 वर्षभन्दा माथिका बच्चाहरूले। त्यसमा पनि 4% छोरीले, 2% छोरा। अब यो जब Status of Women in Nepal 1979मा publish भइसकेपछि for the first time in Nepal's plan history sixth 5 year प्लानमा 1980मा मात्रै आएर चाहिँ विकासमा महिला वा महिला विकास भन्ने एउटा छुट्टै च्याप्टर चाहिँ हाम्रो पञ्चवर्षीय योजनामा समाहित भएको छ है। अब मैले यहाँहरूलाई एउटा कुरा भन्न लागेको छु है। के भन्न लागेको छु भने हाम्रा कृषक दिदीबहिनीहरूले र कृषक दाजुभाइहरूले है खन जोत मल जल गरेर पसिना काटेर आलु फलाउँछन् नि, र उहाँहरूले बजारमा ल्याएर त्यो आलु बेच्नुहुन्छ र हामी किन्छौँ खान्छौँ है। अब हामी the so called प्राज्ञिक होइन एकाडेमिक्सले के गर्छौँ त भन्दाखेरि हामीले ज्ञान फलाउँछौँ है। र मलाई लाग्छ र यो ज्ञान चाहिँ हामीले पनि बेच्नुपर्छ। र मेरो किताब बाहिर छ, यहाँहरूले किनिदिनु होला। र I have all the right to share my product होइन, इन्टेलेक्चुअल प्रडक्ट है। अब आलुकै कुरा गरेँ मैले, अहिले आलु पोखरामा हेर्ने हो भनेदेखि एकदम महँगो आलु 70 रुपियाँमा यो मार्फाको आलु बिक्री हुन्छ क्या है। त्यो मेरो किताबको दाम कति छ त भन्दाखेरि 7 किलो आलु किने बराबर छ है त, 500 रुपियाँ मात्रै छ भनेर भन्छु। तर एउटा कुरा From the first article that's included in that book क्या। अनि मेरो किताबको टाइटल के छ त भन्दाखेरि 3 Decades of Academic Advocacy for Gender Equality and Empowerment of Women in Nepal है। त्यो मैले किन चाहिँ 30 वर्षको मात्रै राखेँ भन्दाखेरि त्यो बेलादेखि चाहिँ ऊ बेलाभन्दा अगाडि पनि लेखियो है। जस्तो उहिले के अरे 20 वर्षको उमेरमै मैले चाहिँ उहाँ लेखिसकेको रहेछ त्रिभुवन विश्वविद्यालयमा हुँदाखेरि। प्रेमको कविताहरू त धेरै लेख्थेँ त्यति बेला है, तर धिक्कार छ भनेर फेमिनिस्ट आर्टिकल लेखेको, तर त्यो कहाँ छ कहाँ छ है, त्यो बेला कम्प्युटर थिएन। त्यस्तै धेरै आर्टिकलहरू चाहिँ कोही हातले लेखेर, कोही टाइप गरेर, बल्ल बल्ल टाइप गरेर देखाहरू छन्, त कता हराए हराए। तर मेरो साथीले है यो मिडिया नेपाल भन्ने पत्रिका निकै ऱ्याडिकल पत्रिका चलाउँथ्यो त्यति बेला है, मिड 1980sमा। अनि भारती सिलवाल भन्ने एकदमै त्यति बेलाको ऱ्याडिकल फेमिनिस्ट, ऊ चाहिँ त्यसको एडिटर थियो। त्यसले गर्दाखेरि यो फर्स्ट आर्टिकल चाहिँ उसको त्यो मिडिया नेपालमा छापिएको है। र मेरो चाहिँ टाइटल के छ त भन्दाखेरि ऊ बेला है पञ्चायती काल भन्नुपर्ने कुरा सटल्ली भन्नुपर्ने होइन, र टाइटलमा चाहिँ वुमेन्स डेभलपमेन्ट सम इम्परेटिभ्स भन्दाखेरि 30 वर्ष अघि मैले यदि महिला विकास गर्ने हो भनेदेखि के के छ त जरुरी महिला विकासको निम्ति भनेर चाहिँ त्यो आर्टिकल छ, त्यहाँबाट सुरु हुन्छ है मेरो किताब। त्यो चाहिँ नेपालको यो जेन्डर इक्वालिटी र वुमेन्स एम्पावरमेन्टको इतिहास छ त्योभित्र है, 30 वर्षको इतिहास छ। र मैले यो कोट किन गरेँ त भन्दाखेरि यहाँनिर हाइलाइट गरेको तपाईँहरूको थिमसँग मिल्ने सोसल चेन्ज भएको हुनाले मैले यो कोट गर्न लागेँ। No change is possible without fundamental social change. The existing social attitudes and prejudices which are detrimental to the interests of women should be shaken up and uprooted. हेर्नु त, पञ्चायत कालमा पनि म कति ऱ्याडिकल रहेछु है। अपरुटेड भन्दाखेरि ऱ्याडिकलहरूले मात्रै अपरुट गर्न चाहन्छन् क्या है। तपाईँहरूले साइन्स ब्याकग्राउन्ड भएको हुनाले ऱ्याडिकल र प्लुमेज भन्छ, प्लुमेज यो हरियो भएर जान्छ, ऱ्याडिकल जरा भएर जान्छ क्या है, जरैबाट उखालिने क्या है। For this matter the role of educated group in the society is very important. र मैले यहाँ मेल साथीहरूलाई पनि जिम्मेवार दिएको छु। The men could work towards convincing their uneducated and conservative counterparts that women are biologically different but not subordinate. हेर्नु त, 30 वर्ष अघि नै मैले यहाँहरूलाई जिम्मा दिएको छ। अब यहाँसम्म आउँदा कति गर्नुभयो त मलाई थाहा छैन है। The educated women could encourage their uneducated counterparts to overcome their inhibition and social passivity भनेर मैले भनेको छु। र त्यो त भयो एटिजमा। नाइन्टिजमा के भयो त? नेपालमा प्रजातन्त्र आयो होइन, तर मिसोजिनी स्टिल पर्सिस्टेड। कसरी चाहिँ यो मेनिफेस्ट भयो त भन्दाखेरि 1990को कन्स्टिट्युसन ड्राफ्टिङ कमिटीमा एउटा महिलालाई पनि हालिएन है। महिला नभए त होइन, त्यो बेला दिग्गज दिग्गज महिला न्यायाधीशहरू हुनुहुन्थ्यो, अधिवक्ताहरू हुनुहुन्थ्यो, तर पर्नु भएन। The constitution formulated by all men 9-member committee rendered women with a mere minimum 5% candidature for national assemblies. देख्नुभयो, 5% कम्तीमा भनेको छ। भन्ने बेला कम्तीमा भन्ने शब्द जहिले पनि हुन्छ, अहिलेकोमा पनि छ है। कम्तीमा 5% उम्मेदवारी। The general elections of 1991 and 94, women's representation remained only 3.41%. Women's issues such as inheritance rights, reproductive rights, Nationality or citizenship right अहिले पनि छ यो। ओहो नि मारिहाल्यो। यही त हुन्न नि। मेरो हेर्नु त 50 वर्षको कथा भन्नलाई तपाईँहरूले 30 मिनट दिनुभएको छ है। त्यसमा फेरि मेरो आफ्नो अनुभव भएको हुनाले कथाभित्रको खबरभित्रको खबर भन्नुपर्छ क्या मलाई है। तर त्यसलाई चाहिँ म त्यो बेला चाहिँ एउटा के भयो त भन्दाखेरि एउटा त महिला एक्सक्लुड भए, अर्को चाहिँ होइन महिला विरुद्धको हिंसा चाहिँ भइरह्यो। त्यसमा पनि विशेष गरेर एउटा काठमाडौँको फुटबल ग्राउन्डबाट, स्टेडियमबाट एउटा 7 वर्षको केटीलाई दिउँसै एब्डक्ट गरेर चाहिँ ठमेलको एउटा होटलमा गएर बलात्कार गरेर त्यसै छोडिएको हुँदाखेरि हामी महिला चाहिँ अलरेडी हामीलाई चाहिँ एक्सक्लुड गर्यो भने रिसाइरहेको छ, हामी चाहिँ यस्तो आग बबुला भएर हामी चाहिँ एक ठाउँमा गएर वुमेन सेक्युरिटी प्रेसर ग्रुप भनेर चाहिँ हामी चाहिँ काठमाडौँको सडकमा आयौँ क्या है। र यसको एउटा मैले यहाँ फेरि कोट गरेको छु है, त्यो बेलाको महिलाको सेन्टिमेन्टहरू के थियो त भन्दाखेरि महिलाप्रतिको हिंसा घट्दो होइन बढ्दो छ। यो 2049 लेखेको कुरा है। रातको अँधेरोको कुरा छोडौँ, दिनको उज्यालोमा पनि महिलाहरू सुरक्षित छैनन्। शून्य र अनकन्टार ठाउँको कुरा छोडौँ, आफ्नो घरको घेराभित्र पनि महिलाहरू आतङ्कित छन्। एक्ली दुख्री वा महिला जमातको कुरा छोडौँ, आफ्ना पुरुष अभिभावकको साथमा समेत महिलाहरू असुरक्षित छन् है त। ऐन कानुन नजान्नेको कुरा छोडौँ, कानुन जान्ने, कानुनको अभिभार बोकेका तथाकथित रक्षक प्रहरीको संरक्षणमा समेत महिलाहरू बलात्कृत छन्। यो त पछि पछि पनि आयो है। मैले यो लेखेको 25 वर्षपछि अर्को आर्टिकल लेखेँ काठमाडौँ पोस्टमा, Rage against rape, what should be the punishment for our soul snatchers भनेर लेखेको छु। त्यो पनि यो किताबभित्र छ, पढ्नु होला है। कलिला कलिला बालिका बलात्कारको शिकार हुँदा पनि समाज ती कलिला मुनाहरूको सुरक्षा गर्न असमर्थ छ। बालिका र तरुण महिलाहरू यौन हिंसाको शिकार हुनु दैनिक चर्या नै भइसक्यो र अहिले पनि छ। तर हाम्रो समाज अन्धो र गुङ्गो छ, त्यसैले देख्दैन अनि बोल्दैन। अब त छोरीको जन्म हारेको कर्म भन्ने उक्ति झनै प्रष्ट, सशक्त र साँचो हुन लागिरहेछ। छोरा र छोरीमा भेदभाव नराखौँ भन्ने अभिभावकहरू समेत आतङ्कित भई छोरीलाई सुरक्षाको नाममा बन्देज गर्न थालिसके। र यो अवस्था अहिले पनि त्यति चेन्ज भए जस्तो मलाई लाग्दैन। र हामीले 90को दशकमा हाम्रो महिला आन्दोलन सुरु गऱ्यौँ। र यहाँनिर एउटा कुरा के भन्न चाहन्छु, त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै गऱ्यौँ। 5% 1997मा चाहिँ हामीले चाहिँ यो Alliance for Political Empowerment of Women भन्ने चाहिँ एउटा पोलिटिकल पार्टी, सबै पोलिटिकल पार्टीका महिलाहरू र हामी चाहिँ भनौँ न नागरिक समाज एकाडेमियाका महिलाहरूले चाहिँ बसेर यो Alliance for Political Empowerment of Women बनायौँ। र हाम्रो कन्सेप्ट पेपरमा 1997मा हामीले चाहिँ पहिलोपल्ट समानुपातिक प्रतिनिधित्व भनेर नेपालीमा लेखेका छौँ हामीले है, जुन कुरो अहिले चाहिँ दिनदिनै सबैले भन्छन् है। 1997, 20 वर्ष अघि होइन त। अनि त्यसपछि के भयो त भन्दाखेरि हामीले चाहिँ 1999को जेनरल इलेक्सनमा महिलाको उम्मेदवारी 5%बाट 10% बनाउन चाहिँ बाध्य गरायौँ। र जसले गर्दाखेरि चाहिँ 1999को जेनरल इलेक्सनमा महिलाको प्रतिनिधित्व चाहिँ 3.4बाट बढाएर 5.9 होइन, अलमोस्ट डबल भयो क्या है। अनि त्यसपछि आएर हाम्रो कन्फ्लिक्ट भयो है। कन्फ्लिक्टमा पनि यो मिसोजिनिस्ट नै थियो है, त्यसको पनि यो मेरो किताबमा आर्टिकल छ है, Armed Conflict Gender Analysis from अल्टरनेटिभ फेमिनिस्ट पर्सपेक्टिभ भनेर त्यो गरेको छ, त्यो पढ्नु होला तपाईँहरूले है। अनि पोस्ट पिस अकर्ड पछि चाहिँ हामीले के पायौँ त भन्दाखेरि महिलाको चाहिँ पोलिटिकल रिप्रेजेन्टेसन चाहिँ के पायौँ भने पार्लियामेन्टमा 17.3 भयो। अब यहाँहरूलाई थाहा नै छ, यहाँहरू त त्यति बेला त सबै जन्मिसक्नु भएको थियो होला, होइन? 2008को कन्स्टिट्युएन्ट एसेम्ब्लीमा 33%, 33.2% र 2013को कन्स्टिट्युएन्ट एसेम्ब्लीमा 29.9% भयो। र के त भन्दाखेरि यसको निमित्त पनि हामीले 2007मा चाहिँ महिलाको प्रतिनिधित्व हुनुपर्छ भनेर खुब वकालत गरेका छौँ है। र यसमा एउटा त 33% candidature in first past the post र 50% representation of women, but the listing should be zebra listing. तपाईँहरूलाई थाहा छ जिब्रा लिस्टिङ भनेको के हो? त्यसमा पनि starting with women first, number वानमा वुमेन, नम्बर टूमा मेन, नम्बर थ्रीमा वुमेन भनेर यसरी राख्नुपर्छ भनेर, जसले गर्दाखेरि चाहिँ वुमेनको रिप्रेजेन्टेसन चाहिँ एन्स्योर होस् भनेर खुब गरेका छौँ है त। त्यसपछि अर्को कुरो, अब डर, हामी वान स्टेप फरवर्ड त गयौँ, अब one step forward, two steps back. Elections 2008, 2013 and 2017 है। अब यसो हेर्दाखेरि वान स्टेप फरवर्ड त गइसकेको थियो, अब टु स्टेप ब्याक पो होला कि जस्तो छ है। है, किन त भन्दाखेरि अहिले मैले एनालिसिस गरेर तपाईँहरूलाई चाहिँ एउटा के अरे पेपरमा चाहिँ Pyramid of Women's Representation in the Federal, Provincial and Local Government Election 2017 भनेर ल्याएको छु है। त्यहाँ डेटाहरू टन्न छ है। के छ त भन्दाखेरि अहिले हेर्दाखेरि फर्स्ट पास the पोस्टबाट हाउस अफ रिप्रेजेन्टेटिभमा है क्यान्डिडेचर चाहिँ 12 ए 7% of the total candidature मात्रै छ है। अनि जुन चाहिँ यदि हामीले चाहिँ 165बाट सबै 100% वुमेनहरू चाहिँ इलेक्टेड हुने हो भने 12जना महिला मात्रै आउँछ त्यहाँ 165मा। तपाईँहरूले हिसाब गर्नुहोस् त्यो कति पर्सेन्टेज होस् है। तर अर्को छ फेरि, मैले त्यसलाई थियोरिटिकल जिरो भन्छु है, जुन चाहिँ मेरो किताबमा मैले चाहिँ रिस्ट्रक्चरिङ स्टेट है, जेन्डर एनालिसिस भनेर लेखेको आर्टिकल छ, त्यहाँनिर थियोरिटिकल जिरोको कन्सेप्ट मैले ल्याएको छु। भनेको के हो त भन्दाखेरि क्यान्डिडेचर त दियो, but candidature doesn't guarantee representation है। किन त भन्दाखेरि प्र्याक्टिस के त भन्दाखेरि महिलालाई कस्तो ठाउँमा दिने त भन्दा जहाँ पुरुष उम्मेदवारहरू चाहिँ हाम्रो पार्टीको हार्छ भन्छ त्यस्तै त्यस्तैमा दिने रहेछ क्या है। भन्दाखेरि मैले थियोरिटिकल जिरो भन्दाखेरि अहिले पनि 7% क्यान्डिडेचर छ, कति हो यहाँ एक्ज्याक्ट नम्बरै मैले दिएको छु त्यो पिरामिडमा है, त्यो जिरो पनि हुनसक्छ क्या है। त्यस्तै प्रोपोर्सनल रिप्रेजेन्टेसनमा चाहिँ अहिले चाहिँ 60वटा महिलाहरू चाहिँ आउने सम्भावना छ 110मा 60वटा महिलाहरू है। तर एउटा कुरा हामी याद गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि अनि तर महिलाको जुन चाहिँ क्रिटिकल मास हामीले पाएको थियौँ नि पहिला दुईवटा कन्स्टिट्युएन्ट एसेम्ब्लीहरूमा, अब पाउँदैनौँ हामीले है। र अर्को कुरो यो वुमेनको क्यान्डिडेचरहरू यसो हेर्दाखेरि मैले एउटा भनेको छु क्या, appearance of Gagan Suprabha syndrome. के होला त्यो? कसैले गेस गर्नु सक्नुहुन्छ?
Old age.
Huh?
Old age.
No, not old age. Gagan Suprabha syndrome. Huh? Suprabha Ghimire and Gagan Thapa, of course. के होला त यो सिन्ड्रोम? हामी सोसियोलोजिस्टहरूले त्यो सिन्ड्रोमहरू हेर्दै जानु।
हजुर,
Political party affiliation.
No है, No.
Mass gathering.
2008मा कन्स्टिट्युएन्ट एसेम्ब्लीमा सुप्रभा घिमिरेले काठमाडौँको क्षेत्र नम्बर 4बाट है, मलाई लाग्छ त्यो बेलाको महिलाहरूमा she was the only woman to win from first past the post. तर 2013मा आएपछि त्यो ठाउँ कसलाई चाहियो त? गगन थापालाई है। अनि सुप्रभा घिमिरेले के गर्ने त है? आफ्नो कन्स्टिट्युएन्सी हो, सबैले भन्छ तपाईँ त उठ्नुपर्छ होइन, उहाँको पनि त जवाबदेहिता छ नि त त्यो कन्स्टिट्युएन्सीप्रति होइन, वुमेन्स रिप्रेजेन्टेसनप्रति। अब गगन थापालाई त नि त्यो बेला यस्तो थियो कि नेपालको म्याप ऊ पर राखेर यहाँबाट यसो गरेर एउटा डाट हिर्काएर जुन जिल्लामा गए पनि, जुन के निर्वाचन क्षेत्रमा गएर लागे पनि उहाँले त्यहाँबाट जित्ने अवस्था थियो के। तर काङ्ग्रेसको सुप्रभा घिमिरे जो चाहिँ डेडिकेटेड भएर जीवन समर्पण गरेको है मान्छेलाई त्यहाँबाट निकालेर गगन थापा बस्ने हो त भने म त एज अ फेमिनिस्ट एक्टिभिस्ट म त यो प्रश्न गगन थापाको अगाडि पनि सोध्छु है। र सुप्रभाजीले चाहिँ इन्डिपेन्डेन्ट भएर उठ्नुभयो अनि अफकोर्स हार्नुभयो र अघि नै भनिसक्यो बाघी उम्मेदवार पनि कसले भन्नुभयो? उठिदिनुहोस् न, उता देखाइदिनुहोस् ल त। अनि बाघी उम्मेदवारको बिल्ला सुप्रभाजीले पनि पाउनुभयो है। अनि मैले यो एपियरेन्स किन भने त भन्दाखेरि अहिले मैले चाहिँ एनालिसिस गरेर हेर्दाखेरि जुन चाहिँ निर्वाचन आयोगबाट आएको उम्मेदवारको लिस्ट छ नि, त्यहाँनिर यो फेडरलमा पनि प्रोभिन्सियल लिस्टमा पनि झन्डै झन्डै एक चौथाइ है, मैले यहाँ डेटा नै दिएको छु है, मतलब 20% हाराहारीमा चाहिँ महिलाहरू चाहिँ इन्डिपेन्डेन्ट छ। त उनीहरू सबैजना के बाघी उम्मेदवार नै होलान् जस्तो मलाई लाग्छ क्या है, किनभने पार्टीमा त्यस्तो सिन्सियर भएर लाग्यो र निर्वाचन क्षेत्रमा भएका आफ्ना होइन भोटरप्रति जवाबदेही छन्, तर पार्टीले टिकट दिएन, के गर्ने त? इन्डिपेन्डेन्ट स्वतन्त्र भएर उठ्नु भएको छ क्या। भने यो कुरा है अहिलेसम्म म त रिसाएको खुब थिएँ है गगन थापासँग, तर it was lucky of him I didn't meet him then. अब मैले भने जुन हामी क्रिटिकल मास भन्छ नि है, हामीले चाहिँ 2008को कन्स्टिट्युएन्ट एसेम्ब्ली र 2030को कन्स्टिट्युएन्ट एसेम्ब्लीमा एचिभ गऱ्यौँ। अब छैन, हाउस अफ रिप्रेजेन्टेटिभमा खुबै भयो भने है सबै ती 7% महिलाहरूले चाहिँ मलाई लाग्छ कति हजारमा 136 कि कतिजना महिलाहरू उम्मेदवारी छ है, 7%। उहाँहरूले सबैले जित्यो भने पनि 26% आउँछ है हाउस अफ रिप्रेजेन्टेटिभमा, यता के अरे पिआर को गनेर। तर त्यहाँ सबै फेरि जिरो भयो भनेदेखि 21% मात्रै आउँछ। So we lost that opportunity of critical mass है त। Where and how did women's movement goof off? हामी कहाँ गुम्यौँ त? हामीले कहाँ मिसजज गऱ्यौँ त? हामीले कसरी चाहिँ यस्तो हुन दियौँ त भन्ने प्रश्न मैले गरेको क्या। अन्त हामीले वुमेन्स मुभमेन्ट पनि गऱ्यौँ है। म आफै पनि त्यहाँ के अरे हाम्रो सभागृहको अलिकति तल माथिसम्म त जानु दिएको थिएनौँ, गएको थिएँ। तर हाम्रो त्यति बेलाको मुद्दा के थियो त भन्दाखेरि आमाको नामबाट पनि बिना शर्त नागरिकता हाम्रो छोराछोरीले पाउनुपर्छ भन्ने हाम्रो नागरिकताको राष्ट्रियताको मुद्दा थियो। हामीले त थाहा नै पाएनौँ कसरी चाहिँ हामीले त्यहाँनिर हाम्रो मौका गुमिसकेछ भनेर। त्यहीँभित्र भएका हाम्रो महिला सभासदहरू झन् साह्रो पितृसत्तात्मक होइन राजनीतिमा त कता अल्मलिनु भएछ, अल्मलिनु भएछ है, उहाँहरूलाई पनि थाहा भएन रहेछ। अनि यसो एनालिसिस गरेर हेर्दाखेरि विशेष गरेर दुईवटा कुरा भएछ। एउटा चाहिँ थ्रु रिडक्सन, अर्को चाहिँ थ्रु रिभर्सल भनेको छु मैले मेरो पेपरमा है। एउटा के थियो त भन्दाखेरि पहिला चाहिँ first past the post 40% थियो हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा र प्रोपोर्सनल रिप्रेजेन्टेसन चाहिँ 60% थियो क्या। त्यसैले गर्दाखेरि महिला चाहिँ त्यहाँ एटलिस्ट 50% एन्स्योर भएको हुनाले महिलाको जमात त्यहाँ थियो। अब चाहिँ त्यो त ठ्याक्क रिभर्स भएछ क्या। एउटा त के अरे के भनेदेखि 575को त्यो जुन चाहिँ हाउस थियो होइन, त्यो नै रिड्युस भएर अब 250 भएको छ होइन। 250 के कति भएको छ? 275 भएको छ होइन है। कन्स्टिट्युएन्ट एसेम्ब्ली मैले यहाँनिर 250 लेखेको छु, 275 हो है, हो त्यति हुनुपर्ने हो है। 601 त त्यो 26वटा क्या हाम्रो नोमिनेसन जोडेर हो 601 भएको है। अनि अर्को चाहिँ रिभर्सल के भयो त भन्दाखेरि ऊ बेला first past the post 40% थियो होइन, र प्रोपोर्सनल रिप्रेजेन्टेसन 60% थियो। अब त ठ्याक्क उल्टो है। के भयो त भन्दाखेरि फर्स्ट पास्ट the post 60% र प्रोपोर्सनल रिप्रेजेन्टेसन 40%। फर्स्ट पास्ट the पोस्टमा 165 मेम्बर्स आउँछन् होइन, अनि प्रोपोर्सनल रिप्रेजेन्टेसनमा 110। अब 110को हाफै भए पनि महिला कति हुन्छ त? 55.5 है, होइन त कि 50.5 हो। तरै पनि अहिले क्यान्डिडेचर हेर्दाखेरि चाहिँ 55% रहेछ है, मैले त्यो राखिदिएको छु। र अर्को कुरो चाहिँ यो अहिलेको जुन चाहिँ छ नि हाम्रो कन्स्टिट्युसनल प्रोभिजन है, मैले चाहिँ यो उसमा हालेको छु है, यो एउटा पिरामिड। किन मैले पिरामिड भने भनेदेखि यो चाहिँ के छ भन्दाखेरि यसो हेर्दाखेरि टप न्यारो है, बटम ब्रड छ है। यसमा चाहिँ उल्टो देखिएको छ, किनभने मैले चाहिँ मेरो वर्डको फाइलबाट पावर पोइन्टमा लाँदाखेरि चाहिँ त्यो मेरो के अरे ऊ पनि उल्टो भयो क्या है, त्यहाँ भएको छ। तर तपाईँहरूले मेरो उसमा हेर्नुभयो भने, वर्डमा हेर्नुभयो भने बटम चाहिँ एकदम हेभी छ होइन, ब्रड छ, टप चाहिँ न्यारो छ। भन्नुको मतलब टप अवस्थामा महिलाको रिप्रेजेन्टेसन थोरै र जति जति हामी प्रोभिन्समा जान्छौँ, जति जति हामी उसमा के अरे लोकल लेभलमा जान्छौँ, constitutional provision for women's representation is larger, त्यस्तो अवस्था छ है त। ओके, अब झन्डै अन्तिम अन्तिममा आइसकेको छु म है। ल यो कसको घडी हो? यो घडीमा त अहिले 9:30भन्दा धेरै बजेको छैन है। ल है, अब अन्तमा म के भन्छु भने फिनालेमा feminism is still unfinished. मलाई लाग्छ यो ग्लोबली पनि ट्रु हो, नेपालमा पनि ट्रु हो। There is no final answer. Sorry है, म तपाईँहरूलाई के पनि भन्दिनँ, यस्तो हुनु पनि त्यस कारण हुन्छ है ल त्यस्तो भनेर। I have no answer for the young generation. I am sorry. I wish I had answers. I would like to end this presentation with open questions to young sociologists, both feminist and non-feminist alike. है त, तपाईँहरू ह्युमनिस्ट त हो नि होइन, फेमिनिस्ट नभए पनि ह्युमन राइट त यहाँहरूलाई थाहा छ नि र मान्नुहुन्छ नि है। What is there in waiting within the social structure and social change for misogyny? है, misogyny is very hard to pronounce but very easy to practice भन्छ क्या। Okay, and in the final analysis, I wonder if that old man, old man भयो होला नि त अब त, that man है, जसको चाहिँ उसले मेरो साथीको सिन्दुरमा, ए सिउँदोमा सिन्दुर हाल्ने अभिष्ट गर्यो, त्यो मान्छे अब त ओल्ड म्यान भयो कि he still young like Donald Trump, I don't know है। I wonder if that old man feels guilty about what he did in Tribhuvan University years back in 1969. सम्झिन्छ होला नि त, कि सम्झिँदैन कि? Or is he very comfortable with his misogynist actions alongside Harvey Weinstein, Kevin Spacey, Louis C.K. and Roy Moore, boasting about groping women in the right-wing administration of the Trump's USA, because he lives in USA. क्या देख्नुभयो त अहिले मिसोजिनी कसरी भइरहेछ संसारमा भनेर है। हार्भी विन्स्टनले त उसको एगेन्स्टमा सेक्सुअल भायोलेन्सको ऊ गर्छ भनेर चाहिँ ऊ नै राख्यो अरे क्या, विशेष किसिमको के भन्छ नि जासुस है। अब पढ्नुहोस्, उनीहरूको नामहरू हेर्नुहोस् है, र गुगलमा गएर पढ्नुहोस् है त। ल यति भन्दै तपाईँहरूको अमूल्य समय मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। र।